आदरणीय दर्शकवृन्द नमस्कार। म हरिशरण नेउपाने our news क्र्यूको विशेष विचारमा यहाँहरूलाई स्वागत छ। आज हामी ट्रक ट्रिपर र यातायात क्षेत्रको विविध समस्या र राजनीतिक विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय ट्रक ट्रिपर क्षेत्र, यो क्षेत्रमा के कस्ता समस्या छन्, सँगसँगै ट्रक ट्रिपर क्षेत्रले देशव्यापी कतिपय ठाउँमा अराजकता मचायो भनेर बेला बेला सुन्ने पनि गरिन्छ। वास्तविकता त्यस्तो हो अथवा होइन, हो भने कुन मानेमा हो, होइन भने कुन मानेमा होइन, र साथसाथै ट्राफिक नियम उल्लङ्घनका घटनाहरू लिएर विविध समयमा प्रश्न पनि उत्तिकै तेर्सिरहने गएका छन्। हामी आज यिनै विषयमा चर्चा गरिरहेका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष कृष्ण पन्त। यो समितिको महाधिवेशन पनि नजिकै छ। अब समितिको महाधिवेशन नजिकै गर्दा समिति कसरी अगाडि बढ्छ र विगतमा के के भए भन्ने विषय पनि आज हामी सँगसँगै चर्चा गर्छौँ। आउनुहोस्, हाम्रा अतिथिलाई आज कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँहरूको समितिको महाधिवेशनको सङ्घारमा हुनुहुन्छ अहिले, अलिकति त्यस विषयमा कुरा गरौँ न।
हजुर, यस्तो छ, हाम्रो समितिको अधिवेशन यो जेठ महिनाभित्रमै गर्नुपर्ने थियो। जेठमा 2 वर्ष कार्यकाल सकिएको हो, तर हामी यो भवनको उद्घाटन गर्ने, भवन निर्माणको सिलसिलामा त्यो समयले अलिकति हामीलाई पछाडि चाहिँ पुर्यायो।
भनेको यही बिचमा समितिले आफ्नै भवन बनायो।
आफ्नो भवन बनाएर त्यो भवनमा सर्ने चाहिँ प्रक्रियाले गर्दाखेरि अधिवेशन अलिक ढिलो भएको छ।
तपाईँहरूले चन्द्रगिरीमा भवन बनाउनु भएको छ।
हजुर, चन्द्रगिरी
यस अगाडि भवन नहुँदा तपाईँहरू भौतारिनु परेको अवस्था थियो होला।
भवन नहुँदा चाहिँ अब बेला बेलामा अब त्यो घरबेटीहरूले चाहिँ अब 1 वर्ष 2 वर्ष अथवा 4 वर्ष जति समय चाहिँ एग्रिमेन्ट गरिन्छ, त्योभन्दा बाँकी अवधिमा तपाईँहरू छोडेर जानुहोस्, अन्त खोज्नुहोस् भन्ने हुँदा हामीलाई अलिक समस्या थियो।
अनि धेरै ठाउँमा चार्नुभयो तपाईँहरू। अब एउटा यो जेठमा तपाईँहरूको महाधिवेशन हुनुपर्ने, नयाँ कार्य समिति आउनुपर्ने, तपाईँलाई नै दियो कि तपाईँले जबरजस्ती राखिरहनु भयो?
होइन, अब हामीले अस्ति कार्य समितिको बैठक बसेर भदौ मसान्तभित्र अधिवेशन गर्ने भनेर 3 महिना समय थपेका थियौँ। तर त्यो भदौभित्र पनि हामी विविध कारणले गर्दाखेरि गर्न नसक्ने भएर हिजो मात्रै हाम्रो पदाधिकारीको चाहिँ तथा सल्लाहकार समितिको बैठक बसेर अब यो चाडबाड आइसकेको कारणले यो भदौभित्र पनि गर्न नसकिने भएको कारणले अब चैत्र महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी तयारीमा लागिरहेका छौँ।
भनेको अब महाधिवेशन चैतमा हुन्छ,
चैत होइन, मङ्सिर
मङ्सिरमा महाधिवेशन हुन्छ। अब यो महाधिवेशनको सङ्घारमा भइरहँदा तपाईँहरू महाधिवेशनमा जाँदा के कसरी मानिसहरू सहभागी हुन्छन्, कस्तो हुन्छ, तपाईँहरूको प्रक्रिया के हुन्छ?
यस्तो हो। अब हाम्रो समितिको 2066 सालदेखि स्थापना भएसम्म अधिकांश समय अधिकांश अधिवेशनहरू हाम्रो सर्वसम्मत रूपमै सम्पन्न भएका छन्। कुनै बेलामा केही केही पदहरूमा चुनाव भएको छ, तर विशेष गरी अहिलेसम्म अध्यक्षको कुनै पनि अधिवेशनमा अध्यक्षको निर्वाचन भएको छैन।
कोही पनि विवादमा परेको छैन।
अध्यक्ष सर्वसम्मत भएको छ।
भन्छन् नि तपाईँहरूकोमा त मार हुन्छ भनेर, त्यो बाहिर किन भने?
होइन, आकाङ्क्षीहरू धेरै हुनुहुन्छ, तर छलफल गर्दाखेरि कसले समय दिन सक्छ, को अहिलेको आवश्यकता हो, कसले यातायात व्यवसायीको समस्यालाई सम्बन्धित निकायमा पुर्याउन सक्छ, त्यो नेतृत्व चयन गर्ने कुरामा चाहिँ आकाङ्क्षा भए पनि आकाङ्क्षीहरूले सहमत जनाउने गर्नुभएको छ।
भनेको सहमतिमै अहिलेको महाधिवेशनमा पनि अगाडि जान्छ भन्ने।
अहिलेको महाधिवेशन त झन् हामी सर्वसम्मतमा गर्नै पर्ने छ। किन छ भने हामीले भर्खरै मात्रै हाम्रो भवन बनाएका छौँ। भवनमा धेरै कुराहरू अहिले हामीले गर्न बाँकी छ र अहिले तपाईँहरूलाई भन्नुपर्दा हाम्रो समितिको कर्मचारीहरू 3 जना कर्मचारीहरूले राजीनामा दिनुभएको छ। त्यो कर्मचारीहरू पदपूर्ति गर्नु छ हामीले। र विभिन्न किसिमका यातायात सेक्टरमा ट्रक टिप्पर सञ्चालनमा परेका समस्याहरू समाधान गर्नुको लागि पनि हामी व्यवसायीहरू एकताबद्ध हुन जरुरी छ। त्यसको लागि हामी फेरि निर्वाचनमा गएर एउटा प्यानल बनाएर टिम बनाएर निर्वाचनमा गयौँ भने एउटा पराजित हुने टिमले त्यो समितिबाट लाई सहयोग नगर्ने अवस्था आउन सक्छ। त्यस कारणले पनि अहिलेको चाहिँ महाधिवेशन हामी सर्वसम्मत रूपमै गर्छौँ।
सर्वसम्मत भने के तपाईँकै नेतृत्व आउँछ फेरि?
होइन, मेरो नेतृत्व होइन। अब म यो दोस्रो कार्यकाल हो अहिले। अब त्यस भएको कारणले म फेरि अब अर्को कार्यकाल गर्ने पक्षमा छैन र त्यो गर्नु पनि हुँदैन। र अब नयाँ नेतृत्व आउनुहुन्छ। नयाँ नेतृत्व आउँदा सर्वसम्मत रूपमै अब विशेष गरी पदाधिकारीहरू अब छिटफुट चाहिँ सदस्यहरू चाहिँ कोमा भए पनि सकेसम्म हामी सबै सर्वसम्मत रूपमै गर्ने कोसिसमा छौँ। तैपनि मेन चाहिँ पदाधिकारीहरू चाहिँ हामी सर्वसम्मत रूपमै चयन गर्छौँ।
तपाईँको चाहिँ पुनः दाबी विरोध हुँदैन।
छैन, मेरो छैन, मैले छोड्ने हो।
परिस्थिति आएर म उठ्नु पर्यो भन्नु होला नि।
होइन, भन्दिनँ। कुनै पनि चाहिँ बारेमा म अहिलेको चाहिँ उम्मेदवार होइन, मेरो चाहना छैन।
अब यो तपाईँहरूको महाधिवेशनमा गइरहँदा कति हुन्छन् व्यवसायीहरू, कति हुन्छन् यहाँ सहभागी हुने, होइन, निर्वाचनमा सहभागी हुने कति हुन्छन्, के हुन्छ?
यस्तो छ, अहिलेसम्म हाम्रो समितिको लगभग 4700-4800 सदस्य हुनुहुन्छ। अब त्यतिमा कतिपय अहिले अब त्यो पेसा व्यवसाय नै छोडिसक्नु भएको छ। तर अहिले हाम्रो सक्रिय चाहिँ हामी समितिमा नियमित रूपमा अब गाडीहरू राखेर हामीसँग सम्पर्क गर्ने चाहिँ गाडी भनेको लगभग 1400-1500 गाडीहरू छन्। त्यसमा अब कसैको दुईवटा चारवटा पाँचवटा गाडी हुन्छ। ल यथार्थ भन्दा हामी 700-800, 700देखि 800 व्यवसायीहरू हामीसँग समितिमा चाहिँ अधिवेशनमा भाग लिनुहुन्छ।
यो कस्तो स्वरोजगार पर्छ नि कस्तो व्यवसाय?
स्वरोजगारी हुनुहुन्छ। अनि अब कम्पनीका चाहिँ जस्तै निर्माण व्यवसायीहरूका गाडीहरू पनि हाम्रो समितिमा छन्। निर्माण व्यवसायीहरू पनि हाम्रो चाहिँ समितिमा चाहिँ सदस्य हुनुहुन्छ, स्वरोजगार पनि हुन्छ, सबै किसिमका चाहिँ व्यवसायीहरू हुनुहुन्छ।
तपाईँहरूको यो टिपर तथा ट्रक व्यवसायी समितिमा दोस्रो कार्यकाल यो बिताउनु चाहिँ तपाईँ मात्रै हो कि अरू छन्?
पहिला हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो यादवलाल श्रेष्ठ, उहाँले लगभग 3 कार्यकाल कन्टिन्यू लगातार हुनुभएको थियो। त्यसपछि बिचमा ग्याप भएर छोड्नेमा अहिलेसम्म अहिलेमा त्यसपछि चाहिँ म मात्रै हो।
तपाईँले आफ्नो कार्यकालमा चाहिँ खास के गरे जस्तो लाग्छ?
यस्तो हो, अहिलेको मेरो चाहिँ यो दोस्रो कार्यकाल मैले सुरुमै घोषणा नै गरेको थिएँ। मेरै कार्यकालमा यही चन्द्रगिरीमा चाहिँ जग्गा खरिद भएको थियो 2072 सालमा। र यो बिचमा धेरै चाहिँ मभन्दा अगाडिका अध्यक्षहरूले, मभन्दा पछिका अध्यक्षहरूले पनि 72 सालपछिका अध्यक्षज्यूहरूले बनाउने भवन बनाउने कोसिस गर्नुभएको थियो, तर विविध कारणले गर्दा त्यो सम्पन्न हुन सकेको थिएन। म निर्वाचित अहिले भइसकेपछि मैले पहिलो घोषणा नै त्यही गरेको थिएँ, यो चन्द्रगिरीमा भएको चाहिँ जग्गामा भवन बनाउने भनेर मेरो प्रमुख कामै त्यही भवन बनाउने भयो। मलाई लाग्छ त्यो भवन चाहिँ सम्पन्न गरेर उद्घाटन पनि गरेर हामी सरिसकेका छौँ। त्यस कारणले मेरो चाहिँ उद्देश्यमा म सफल भएँ जस्तो लाग्छ।
भनौँ न, व्यवसायीका समस्या समाधान गर्छु भनेर हिँडेको एउटा अध्यक्ष भवन बनाएर मक्ख पर्नु ठिक हो?
होइन, त्यो व्यवसायिक समस्याको बारेमा त हामीले सम्बन्धित निकायमा गर्ने पुग्नुपर्ने कुरा चाहिँ समस्याहरू राख्नुपर्ने समाधानका सबै कोसिसहरू हामीले गरेका छौँ। तर मेन उद्देश्य चाहिँ हाम्रो समितिको अहिले मेरो व्यक्तिगत उद्देश्य चाहिँ समितिको उद्देश्य त सबै व्यवसायीका समस्या समाधान, व्यवसायहरूलाई परेका मर्काहरू के के छन् ती सबै चाहिँ सङ्कलन गरेर सम्बन्धित निकायमा गएर त्यसको समाधानको लागि गर्ने कुरा समितिको उद्देश्य चाहिँ हो। तर मेरो व्यक्तिगत चाहिँ मेरो अध्यक्षको नाताले त्यो गरेँ, मैले सम्बन्धित ठाउँमा गरेँ, तर मैले गरेको सार्थक भएको छैन।
तपाईँले गर्नुभयो गर्नु भएन?
व्यवसायीहरूका समस्या गर्न सकेका छैन।
जति गर्छु भने त्यति गर्न सक्नु भएन।
अब मेन समस्या समाधान हुन सकेका छैनन्।
के के छन् समस्याहरू?
अब मेन समस्या भनेको अब समस्या त धेरै छन् व्यवसायीका, तरै पनि अहिले विशेष गरी अब नेपालको एउटा आर्थिक मन्दीले पनि हाम्रो यातायात क्षेत्रलाई समस्या पारेको छ। सरकारको दिगो राष्ट्रिय योजनाको नीति नहुनु, त्यस अनुसारको विकास निर्माण नहुनु र समयमा जो निर्माण व्यवसायीहरूले समयमा सम्पन्न गर्नुपर्ने चाहिँ कुराहरू विविध कारणले गर्दा सम्पन्न हुन नसक्नु पनि हाम्रा ट्रक टिप्परहरू सञ्चालनमा हामीलाई समस्या परेका छन्। अब त्यो सँगसँगै अहिले हामीलाई व्यवसाय यातायात सञ्चालनमा व्यवसायहरूले परेको समस्या भनेको विशेष गरी अब ट्रकहरूमा धेरै छन्, भाडा समयअनुसारको भाडा वृद्धि नहुनु, अनि यो ओभरलोडका चाहिँ समस्या चाहिँ छन्। जसरी व्यवसायीले जतिसुकै भने पनि ओभरलोड नबोकिकन पोसाउँदै पोसाउँदैन ट्रकहरूलाई। जस्तै नेपाल सरकारले जति भाडा तोकेको छ त्यो भाडा मात्रै, त्यो तोकेको मात्रै चाहिँ ओभरलोड नबोक्ने हो भने त्यो व्यवसायीहरू गाडी बराबर हुन्छ, उहाँहरूले चाहिँ गाडी
भनेको नेपालका ट्रकहरू सबै ओभरलोडमै चल्छन्।
ओभरलोड अधिकांश होइन, अधिकांश ओभरलोड बोकेरै चलेका छन्। त्यो एउटा चाहिँ समस्या छ भने टिप्परको हकमा अब अहिले निर्माण क्षेत्र लगभग ठप्प भएको कारणले धेरै चलेकै छैनन्। चलेका टिप्परहरूलाई पनि विविध किसिमका चाहिँ समस्या छन्। विशेष गरी उपत्यकामा भित्र चल्ने, काठमाडौँ उपत्यकाभित्र आउनेलाई चाहिँ एउटा समय सीमा सरकारले तोकेको समय सीमा र ट्राफिक चेकिङको चाहिँ धेरैभन्दा धेरै ठुलो समस्या यही दुईटा समस्याहरू छन्।
भनौँ न यो ओभरलोड तपाईँहरूले आफैले जानी जानी बोक्नुहुन्छ।
अब टिप्परको हकमा त होइन, तर ट्रकको हकमा चाहिँ त्यो बाध्यता हो।
टिप्परको हकमा नि पछि सरकारले कडाइ गरेपछि यो अलिक कम भयो।
टिप्परको हकमा चाहिँ कम भयो, टिप्परको हकमा चाहिँ अब त्यो बाध्यता छैन, किनभने ओभरलोड बोक्नै पर्छ भन्ने बाध्यता छैन। तर कतिपय आफै निर्माण व्यवसायी हुने, आफै टिप्पर सञ्चालन गर्ने व्यवसायीहरूले चाहिँ आफ्नै क्रसरहरू बालुवा खाने आफ्नै भएको कारणले, आफ्नै सामान आफ्नै गाडी भएको कारणले अलिकति ओभरलोड बोक्न खोज्नु चाहिँ हुन्छ। तर चाहिँ जो नितान्त चाहिँ अर्काको भाडामा बोक्ने व्यवसायी हुनुहुन्छ ती व्यवसायीहरूलाई चाहिँ यो ओभरलोड बोक्ने बाध्यता छैन।
बजारमा चाहिँ यो ट्रक टिप्परहरूलाई दुःख दिने को रहेछ?
दुःख दिने भने एउटा यातायात नियम हो, नियमावली हो, यातायात ऐन हो, अब नियमै हो, नियमै समयअनुसारको परिमार्जित भएको छैन।
नियमले दुःख दियो
त्यो धेरै चाहिँ अगाडि भएको नियम, त्यही नियममा चाहिँ टेकेर अहिले पनि यातायात। अर्को कुरा त्यो नियमलाई परिपालन गर्ने नेपाल सरकारका कर्मचारीहरू हुन्।
भनेको तिनीहरूलाई त दुःख दिनेलाई के गर्नुपर्ने रहेछ त? तपाईँ त अब पहिलो कार्यकाल सकेर फेरि बिचमा अरू कार्यकाल आइकन फेरि दोस्रो कार्यकाल आएर आफ्नो एउटा भवन बनाउने उद्देश्य पुरा गरेर निस्किरहँदाखेरि अहिले चाहिने के रहेछ? नियम कस्तो चाहिने रहेछ तपाईँहरूलाई? तपाईँले आफूले भनेअनुसारको नियम नहुँदा चाहिँ गाह्रो भयो कि अथवा सर्वमान्य नियममा पनि तपाईँहरूलाई गाह्रो हुने हो कि के हो यसमा?
होइन, नियम हामीले व्यवसायीले चाहिँ खोजेको जस्तो नियम हामीले चाहेको जस्तो नियम खोजेको होइन। हामीले जुन यातायात सञ्चालन नियम जुन नियम छ त्यो स्पष्ट हुनु पर्यो, स्पष्ट छैन। त्यो कर्मचारीले चाहिँ उसले आफ्नो अनुकूलको व्याख्या गर्न सक्ने, सडकमा बसेको चाहिँ प्रहरीले चाहिँ आफ्नो अनुकूल व्याख्या गर्न सक्ने, त्यो किसिमको चाहिँ उहाँले आफूले परिभाषित गर्न सक्ने किसिमको चाहिँ नियम भएको कारणले, स्पष्ट नियम नभएको कारणले चाहिँ हामीले आफ्नो अनुकूल खोजेको होइन। तर जुन नियम छ स्पष्ट हुनु पर्यो, समय सापेक्ष हुनु पर्यो। हिजो जो 10 वर्ष 20 वर्ष अगाडिको नियम यातायात सञ्चालनको चाहिँ नियम, अहिले त्यही नियम चाहिँ त्यो धेरै अधिकांश चाहिँ नियमहरू परिमार्जित नभएको कारणले समस्या हो।
भनौँ न अब तपाईँहरूले जुन जसले जताबाट नै परिभाषित गर्न सक्ने नियम, उदाहरणको रूपमा हेरौँ न, कसले ट्राफिकले के गर्दो रहेछ?
अब ट्राफिकको कुरा अब यथार्थ भन्दा मैले यो भन्नै पर्छ, मैले पटक पटक भनेको पनि छु होइन। अब ट्राफिकहरूको अब अहिले अधिकांश ठाउँमा ट्राफिकहरूलाई खुसी बनायो भने ओभरलोड बोक्नु नपाउने, कागजपत्र नभए पनि सञ्चालन गर्नु पाउने, सवारी चाहिँ चालक अनुमति पत्र नभए पनि चलाउन पाउने। यदि उहाँहरूलाई खुसी भएन भने, उहाँहरू चाहिँ खुसी पार्न सकिएन भने सबै चिज छ, कागजपत्र छ, सवारी चालक छ, ओभरलोड बोकेको छैन, तै पनि ट्राफिकहरूले पुलिसहरूले दुःख दिने।
भनेको हातमा पैसा लिएर फुसुक्क दिनु पर्यो,
अब पैसै दिने कुरा नगरौँ, जो कसरी हुन्छ उहाँहरू खुसी हुनुभयो भने त्यो सबै कुरा चाहिएन।
नियम चाहिएन।
उहाँहरू खुसी नहुँदा विभिन्न किसिमका चाहिँ यो बर्खाको बेलामा अरू केही नहुँदा बर्खाको बेलामा पानी चुहाएर हिँड्नु पाउँदैन भन्ने पनि नियम छ। त्यो चाहिँ मैले अघि नै भने स्पष्ट चाहिँ कानुन नभएको कारणले कुन बेलामा पानी चुहाउनु नपाउने होइन। अहिले भर्खर त्यहाँ सामान लोड हुँदा चाहिँ पानी परे हुँदैन, सामान लोड भएर बाटोमा आयो पानी पर्छ, पानी परे त्यो पानी त चुइन्छ होइन। अनि पानी एकछिन चाहिँ पानी चाहिँ सुक्खा गरेर फेरि अगाडि आयो फेरि पानी पर्छ भने यो यातायातको नियम स्पष्ट नभएको भने त्यही हो।
पानी चुहाएर चाहिँ निर्माण सामग्री ढुवानी गर्न नपाउने भन्ने छ। त्यसैलाई टेकेर ट्राफिकहरूले पुलिसहरूले दुःख दिने ठाउँ छ।
अरू सवारी साधनलाई नदिने दुःख यिनीहरूलाई नै दिने के?
अब यस्तो यो धेरै अरू जस्तै लङ रुटका गाडीहरू अब 2 दिनमा एक टिप आउँछन्। अब यो ट्रिपरहरू भने चाहिँ रोडा बाउला बोक्ने छोटो दूरीका हुन्छन्। छोटो दूरी भएको कारणले अब दिनमै 2-3 टिप गर्ने सम्भावना नै हुन्छ। दिनमा त अधिकांश ठाउँ टिप्पर चल दिँदैन, अहिले रातको समय हो। रातमा पनि अब 2 टिप हुनेहरूले नजिक चाहिँ हुनेहरूले 2 टिप 3 टिपसम्म गर्ने चाहिँ कुरा हुन्छ, काम हुन्छ। त्यसो भएको कारणले त्यो चाहिँ धेरै टिप गर्ने भएको कारणले पनि ट्राफिकहरूको प्रहरीहरूको अलिक नजर परेको हो कि जस्तो देखिन्छ।
टिप गर्दैमा नजर पार्नुपर्छ।
अब यस्तो हो, अब के हो मैले अघि नै भनिसकेँ, अब नेपाल सरकारको स्पष्ट नीति नभएर हो अथवा उहाँहरूलाई पर्याप्त रूपमा चाहिँ नेपाल सरकारले दिनुपर्ने सेवा सुविधा तल सुविधा नदिएर हो होइन, अथवा के हो हामीलाई थाहा छैन, हामी व्यवसायीलाई थाहा छैन। तर यो धेरै लामो समयदेखि हो, निरन्तर हामीले चाहिँ यातायात सञ्चालन गरेदेखि लगभग 50-51 सालदेखि म निरन्तर यो यातायात क्षेत्रमा छु, गाडी लाइनमा छु।
त्यो बेलादेखि ट्राफिकलाई दिएको दिएै छ,
त्यो बेलादेखि अहिलेसम्म अब या कसरी हुन्छ ट्राफिक र प्रहरीहरूलाई खुसी नपारिकन यातायात सञ्चालन गर्न सक्ने अवस्था छैन।
तपाईँहरू खुसी पारेरै सधैँ हिँडिरहनु भएको छ।
हिँडिरह
यसैमा व्यवसायीहरू पनि मक्क पर्ने स्थिति छ।
मक्क पनि मेरो बाध्यता हो।
भनेको यत्रो लामो समयसम्म यो त एक दुहुनु गाई जस्तै भयो नि।
हामी यो विषयमा सम्बन्धित सबै ठाउँमा हामी गइसक्यौँ। तर यो अब हामी प्रहरीको माथिल्लो निकायमा पुग्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने काहीँ केही तपाईँहरूले केही दिनु पर्दैन, त्यो मागे भने त्यो प्रमाण हामी कहाँ लिएर आउनुहोस्, हामी कारवाही गर्छौँ भन्नुहुन्छ।
अनि किन दिनुहुन्न त
अब हाम्रो भने के भने त्यो तलको त्यो माथिबाट त्यसो भन्नुहुन्छ, तलकोले के भन्नुहुन्छ भने माथिको हाकिमहरूको निर्देशन पुरा गर्नुपर्छ, उहाँहरूको इच्छा पुरा गर्नुपर्छ, उहाँहरूले भनेअनुसार गर्नुपर्छ। तपाईँहरूले त हाम्रो कुरा बुझिहाल्नु भएको छ, तपाईँहरू त चाहिँ यो व्यवसायीको पनि नेता हो, त्यस कारणले तपाईँहरूले हाम्रो समस्या बुझ्नु भएको छ, त्यस कारण तपाईँहरूले चाहिँ हामीलाई बुझेको मान्छेले चाहिँ हाम्रो चाहिँ समस्या बुझेर चाहिँ त्यही अनुसार व्यवहार गर्नुपर्छ भन्नुहुन्छ।
भनेपछि तपाईँहरू मारमै पर्नु त्यसो भए, चुपचाप हिँड्न बाध्य।
मार्मै छौँ, बाध्य छौँ।
भनेको अब यसको समाधान त अब कहिले पनि ननिस्कने भयो त। 52 सालदेखिको आज 82 सालमा हामी कुरा गरिरहेछौँ, 30 वर्षको अवधि त तपाईँले व्यतीत गरिसक्नुभयो। तपाईँ सधैँ ट्राफिकलाई दिइरहनु भएको छ, सायद ट्राफिकलाई दिएको रकम गणना गर्ने भने कति हुन्थ्यो होला?
अब यस्तो छ, यो मैले अघि नै भने केही केही हामी यातायात व्यवसायीहरूको पनि कमजोरी छ, कमजोरी कारणले पनि दिन्छौँ। मैले भने कतिपयको कागजपत्र सही हुँदैन, कतिपयले ओभरलोड बोक्नु पनि हुन्छ, विभिन्न कारणले पनि आफ्नो चाहिँ गल्ती चाहिँ पक्रिने डरले पनि यातायात व्यवसायीले चाहिँ अब त्यो काम गरिरहनु भएको हुन्छ भने कतिपय चाहिँ क्लियर हुँदा हुँदै जम्मै किसिमले कागजपत्र ओभरलोड नबोक्नेदेखि सबै किसिमले चाहिँ नेपाल सरकारले दिएको मापदण्ड पुरा गर्दाखेरि पनि अब मैले अघि नै भने फेरि दोहोऱ्याउँछु, त्यो सम्बन्धित निकायको चाहिँ कर्मचारीहरूलाई खुसी नपारिकन काम गर्न सक्ने अवस्था छैन।
आफैले गलत गरेपछि त पैसा दिनै पर्यो।
होइन, गलत गरे त पर्यो होइन, गलत गरे पनि मेरो भनाइ हामीको भनाइ के भने अहिले हामीले स्पष्ट रूपमा भनेका छौँ, ओभरलोड बोक्छ कारवाही गरिदिनुहोस्। कारवाही मात्रै होइन, हामीले के भनेका छौँ भने ओभरलोड बोक्नेलाई पहिलोचोटि कारवाही मात्रै गर्नुहोस्, दोस्रोचोटि त्यही गाडी फेरि ओभरलोड बोकेर आयो भने ओभरलोड बोकेको जति सामान हो त्यो चाहिँ जफत गरिदिनुहोस्। होइन, कानुन छैन भन्नुहुन्छ उहाँहरू, अहिले मैले भने होइन हामीले त्यो जफत गर्ने कानुन छैन भन्नुहुन्छ। त्यो कानुन नभएको त समस्या त आएपछि कानुन बन्नु पऱ्यो नि त, समस्या आएपछि समाधान निक्लिनु पऱ्यो नि त, होइन? कानुन छैन भने कानुन बनाउनु पऱ्यो, जो फिल्डमा खटिरहनु भएको छ उहाँले त्यो कुरा मात्र निकायसम्म पुर्याउनु पऱ्यो, पुर्याइसकेपछि त्यसको समाधान चाहिँ निक्लिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। तर त्यो समाधान गर्नेतिर भन्दा पनि जसरी चलिरहेको छ अहिले तपाईँले भन्नुभयो 52 सालमा थोरै थियो, तर अहिले धेरै छ। त्यो पहिला लुकेर थियो, अहिले लगभग हाकाहाकी छ, खुलेआम छ,
खुलेआम छ, खुलेआम तपाईँहरू खुसी बनाउन लाग्नुहुन्छ।
बाध्यता छ।
भनेपछि त यो त कहिले नसकिने एक किसिमको विषय रह्यो नि त।
यो के हो भने हामीले धाराको पानी सफा खानको लागि मुहान सफा हुनुपर्छ। तल मात्रै फिल्टर गरेर कति फिल्टर गर्ने होइन, कति हामी चाहिँ त्यसलाई चाहिँ त्यो ट्याङ्कीमा चाहिँ अरू चाहिँ त्यो चाहिँ कीटाणु मार्ने औषधि हाल्ने होइन। मेरो के हो भने मुहान सफा छैन त्यस कारणले तर चाहिँ हामी धमिलो पानी खाइरहेछौँ।
तर तपाईँले भन्नुभयो हामी ओभरलोड बोक्नुपर्ने त बाध्यतामा छौँ, हामी पोसाउँदैनौँ भनेर।
मुहान
तपाईँले भन्नुभयो ओभरलोड बोक्नेलाई चाहिँ जबसम्मको कारवाही गर भनेर। तपाईँको कुरा मिलेन यहाँ। अनि कसरी यो मुहान र फोहोरको कुरा हुन्छ?
होइन, मैले भने त्यो ओभरलोडको चाहिँ विशेष गरी ट्रकको क्षेत्रमा भने ट्रकको चाहिँ समय अनुकूल नेपाल सरकारले को भाडा वृद्धि नहुनु र अनि यो चाहिँ सरकारले निश्चित रूपमा चाहिँ जुन तोकेको भाडा कार्यान्वयनमा पनि सरकारले चाहिँ त्यति ध्यान नदिनु, तोकेको भाडा पनि व्यवसाय सरकारले तोकेको पनि भाडा पनि चाहिँ ट्रक व्यवसायीहरूले अभिकन्सन छैन, पाउँदैनन्, त्यो दिलाउनु पनि सरकार लाग्दैन, अनि हामीले मागेर पनि पाउँदैनौँ होइन।
पाउँदैनन्, तपाईँहरूले मागेर पनि पाउनुहुन्न।
त्यसो भएको कारणले एउटा ट्रकको क्षेत्रमा ओभरलोड चाहिँ केही बाध्यता हो, तर टिप्परको क्षेत्रमा ओभरलोड मैले भने फेरि पनि म भन्छु ओभरलोड गर्नु बाध्यता छैन। ओभरलोड चाहिँ नबोक्न चाहिँ हामी खुसी छौँ, हाम्रो चाहना होइन। र तर कतिपय के छ यसै चाहिँ हामीले अब ट्राफिक प्रहरी चाहिँ प्रहरीहरूलाई खुसी नपारिकन यसै हामीले नहुने भइसक्यो, त्यसको बेनिफिट हामीले नि चाहिँ लिनको लागि अब ओभरलोड चाहिँ बोक्नुपर्छ भन्ने छ। तर त्यो चाहिँ मैले अघि नै भने त्यो चाहिँ नितान्त भाडामा बोक्ने व्यवसायीहरूलाई त्यसले फाइदा छैन, ओभरलोड बोकेर फाइदा छैन। त्यो फाइदा भनेको जसको डिपो छ, जो निर्माण व्यवसायी आफै हुनुहुन्छ उहाँहरूलाई मात्रै हो। तर समग्रमा भन्दा ओभरलोड बोक्ने चाहिँ हाम्रो ट्रक टिप्परहरूको नेपाल सरकारले तोकेको भाडा ट्रकले पाउनु पर्यो, पाउने हो भने र समय अनुकूलको चाहिँ भाडा समायोजन हुने हो भने कुनै पनि क्षेत्रमा ओभरलोड बोक्न जरुरी छैन, आवश्यकता छैन।
समितिको तर्फबाट आफ्ना सदस्य लगायत देशभरिका ट्रिपर तथा ट्रक व्यवसायीलाई भनिदिनुहोस्, तपाईँ सन्देश के हो?
मेरो चाहिँ सन्देश के हो भने सम्पूर्ण व्यवसायीहरूलाई ओभरलोड नबोक्नु। हामीलाई आवश्यक परेको चाहिँ जुन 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 चाहिँ कागजपत्र हुन्छ त्यो हामी सबै कागजपत्र बोकौँ, नियमित रूपमा कागजपत्र नवीकरण गर्नु पनि गरौँ, नेपाल सरकारले तिर्ने कर तिरौँ र ओभरलोड नबोकौँ। त्यति गर्दा गर्दै पनि कहीँ कतै चाहिँ त्यस्तो चाहिँ हामीलाई समस्या आयो भने अब हामीहरू सङ्गठन छ, हामी छौँ, हाम्रा सम्पूर्ण व्यवसायीहरूलाई त्यो जहाँ जहाँ तपाईँहरू क्लियर हुन्छ त्यहाँ तपाईँले चाहिँ लाई समस्या भयो भने हाम्रो चाहिँ समितिलाई सम्झिनुहोस्। त्यो समिति तपाईँहरूलाई चाहिँ त्यो विषयमा तपाईँहरू सबै कुरा क्लियर भएर पनि तर त्यहाँ ट्राफिक प्रहरी पुलिसले दुःख दियो भने त्यो बेलामा सम्झिनुहोस् र हामी आएर तपाईँको समस्या समाधान गर्न तपाईँसँगै चाहिँ लड्न तयार छौँ। र अन्य कुराहरूमा व्यवसायीलाई तपाईँहरूलाई परेको कुराहरू समिति समक्ष ल्याउनुहोस्। सबै कुराहरूलाई सब कुरा हामी नेतृत्व गर्नेहरूलाई सबै जानकारी हुन्छ भन्ने छैन। तपाईँहरूले यातायात सञ्चालन गर्ने चाहिँ समयमा कुन कुन ठाउँमा ठाउँ अनुसार भूगोल अनुसार पनि समस्या फरक फरक हुन्छन्। ती फरक फरक समस्याहरू हामीले केन्द्रमा बसेर हेर्दाखेरि सबै समस्या समाधान हामीलाई पहिचान नहुन सक्छ। तपाईँहरूलाई परेको समस्याहरू समितिमा जानकारी गराउनुहोस्, ती चाहिँ समस्याहरू समाधान गर्न समिति तयार छ भन्न चाहन्छु।
तपाईँ नेकपा एमालेको नेता पनि हुनुहुन्छ होइन? धादिङ क्षेत्र रहेर तपाईँले लामो समयदेखि राजनीति गरिरहनु भएको छ। हामी यो एक किसिमको माहौलमा रहिरहँदा अलिकति राजनीतिको छोटो कुरा गर्नु, तपाईँको आगामी योजना के छ? तपाईँको
म अहिले नेकपा एमालेको बागमती प्रदेश कमिटीको सदस्य पनि हो। अब म विशेष गरी धादिङ नै राजनीतिक क्षेत्र चाहिँ धादिङै हो। अब मेरो चाहिँ योजना चाहिँ भनेको अब विशेष गरी धादिङ, विशेष गरी मेरो थाङ्ग्री गाउँपालिका, अब त्यही केन्द्रित भएर मैले राजनीति गरिरहेको छु। अब पार्टीले चाहिँ पत्याउँदा, पार्टीले विश्वास गर्दाखेरि अब यहाँभन्दा अगाडि नै 74मा पनि मेरो गाउँपालिका अध्यक्षकोमा दाबी हो, 79मा पनि मेरो मनोनयन मलाई पार्टीले टिकट दिएर मेरो मनोनयन दर्ता भएकै हो, दुईवटा टिकट परेछ। 12 गते मनोनयन भएर 15 गते मेरो अध्यक्षको उम्मेदवारी मेरो रद्द भयो, निर्वाचन आयोगले रद्द गरेर अर्को उम्मेदवारलाई सदर गरे हो। त्यस भएको कारणले अब मलाई विश्वास गर्यो भने एकचोटि थाङ्ग्री गाउँपालिकाको पत्याउँछन् होला भन्ने मलाई विश्वास छ।
जनताले पत्याउँछन्? जनताको सेवामा त्यत्तिकै लाग्नुहुन्छ?
जनता सेवामा मैले सकेको सेवा गरेको छु होइन, अहिले पनि मैले सकेको जनतालाई परेको चाहिँ अप्ठ्यारो मैले सकेको, अब नसक्ने कुरा भएन।
अहिले गर्नुभयो के के भन्छन् जनताले?
जनताको अब विशेष गरी मैले चाहिँ अहिले भन्दा मैले भनेको कुरो तपाईँलाई पत्ता नलाग्न सक्छ। अब म तपाईँहरूको यो मिडिया मार्फत म भन्न चाहन्छु, मलाई अहिले मात्रै होइन चाहिँ 5-10 वर्ष अगाडिदेखि नै अहिले पनि अब विशेष गरी थाङ्ग्रेका जनताले चाहिँ तपाईँ एकचोटि थाङ्ग्रे गाउँपालिकाको अध्यक्ष भएको हामीलाई हेर्न मन छ, किनभने तपाईँहरूले जुन किसिमले अहिले व्यवहार गरिरहनु भएको छ, तपाईँ नेतृत्वमा पुग्दा त्यो किसिमको व्यवहार हुन्छ कि हुँदैन, तपाईँको चाहिँ परीक्षण गर्न चाहिँ हामीले चाहिँ चाहना छ भन्नुभएको छ। त्यो अवसर पार्टीले चाहिँ दिएको छैन होइन। यदि त्यो अवसर दियो भने अब त्यो जनता सबै, म त के राजनीतिक किसिमले म एउटा पार्टीमा आबद्ध हो, एउटा पार्टीले टिकट दिने हो, त्यो पार्टीको कार्यकर्ताहरू चाहिँ लाग्ने हो चुनाव जिताउन। तर के भने अहिले अन्य किसिमका चाहिँ राजनीतिक दलका चाहिँ जनताहरूले पनि, विशेष कार्यकर्ता नभन्नु जनताहरूले पनि हामी एउटा पार्टीको भोटर हो, अर्को पार्टीको भोटर हो, तपाईँ पार्टीको होइन, तर यदि तपाईँले टिकट लिएर आउने, तपाईँले गाउँपालिकाको नेतृत्व गर्ने अवसर चाहिँ पाउनुभयो भने, प्रतिस्पर्धामा आउनुभयो भने हामी तपाईँलाई सहयोग गर्न तयार छौँ भन्नुहुन्छ।
वरिपरि घुम्नेले भने कि अरूले पनि भने?
अब त्यो चाहिँ किनभने नेतृत्वले नेताले भने होइन, एउटा जनताले, सामान्य जनता भोटरले सामान्यले भने हो, सामान्य कार्यकर्ताले भनेको हो। अब भोलि त्यो त वास्तविक कुरा त व्यवहारमा आएपछि भोलि मैले चाहिँ त्यो अवसर पाएपछि उहाँले के गर्नुहुन्छ त्यो बेलामा थाहा हुने कुरा हो होइन। त्यो कुरामा अहिले चाहिँ पूर्ण रूपमा चाहिँ उहाँहरूले भनेप्रति विश्वस्त त छु, तर त्यो कुरा चाहिँ यथार्थ हो कि होइन चाहिँ भोलिको दिनमा मात्रै थाहा हुने कुरा हो।
यदि अवसर पाउनुभयो भने 2084 मा तपाईँ थाक्रे पालिकाको अध्यक्षको उम्मेदवार बन्नुहुन्छ,
पार्टीले पत्यायो भने, पार्टीले चाहिँ गर्यो भने उम्मेदवार बन्ने चाहना छ,
तपाईँले जनताको सेवा त्यही किसिमले दिनुहुन्छ।
दिन्छु।
हस्, यहाँलाई अग्रिम शुभकामना पनि छ हाम्रो। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि आज बोलाएर यो यातायात व्यवसायी विशेष गरी हाम्रो अधिवेशन चाहिँ केन्द्रित भएर तपाईँहरूले चाहिँ केही कुरा राख्ने अवसर दिनुभयो र चाहिँ राजनीतिक क्षेत्रमा जुन पार्टीमा म आबद्ध छु त्यो राजनीतिक पार्टीकोमा अब तपाईँले पार्टीमा लागेर भोलिको योजना के छ भन्ने चाहिँ विषयमा केही विचारहरू राख्ने अवसर दिनुभयो, त्यसलाई यहाँहरूको मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले ट्रिपर तथा ट्रक व्यवसायीका समस्याहरू, विशेषतः नियम कानुन नै समयअनुसारको नहुँदा पाइरहेको दुःख र खासमा भन्नुपर्दा टेबल मुनिबाट पैसा दिनुपर्ने नेपालको परिस्थिति भने जस्तै ट्राफिक प्रहरीहरूलाई बीचबीचमा खुसी तुल्याएर आफ्नो पेसा व्यवसाय गर्नुपर्ने बाध्यता, यो कहिले अन्त्य हुन्छ, हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ। यत्तिकैमा आजको हाम्रो विशेष विचार समाप्त हुन्छ। हाम्रो सम्पूर्ण समूहसहित म हरिशरण नेउपाने बिदा चाहन्छु। नमस्कार।